अनि खानाहरू खानुभयो?
खाना खाइसकेको नि। अनि सब ठिक छ नि?
एकदम एकदम आराम छु हजुर। तपाईँ हामी अस्ति बोलेको यहाँ आमामा क्लिक हालेछ को कोले यहाँ मर्ने गरी चाहिने नचाहिने कुरामा मान्छेलाई यस्तो यस्तो नो इन्ट्रेस्ट कुराहरू धेरै टेन्सन इन्ट्रेस्ट हुने।
हो र?
अब के भन्ने, अब दाजुभाइ दिदीबहिनीलाई जति सम्झाइ नहुने फेरि अब त्यही त हो नि।
घरमा हो नि है, त्यो उनीहरू भाइरल हुन होला।
दिदी हो दिदी, खोइ किन हो, मलाई त अचम्म लाग्यो, पुरै युट्युबमा पनि आएछ। अनि धादिङगेरागोले यस्तो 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 भनिरहेको रहेछ। मैले चाहिँ यस्तो होइन केही पनि, यो कुराहरू सबै कुराहरू सत्य कुरालाई सत्य नै भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भन्ने कुरो मेरो। अब बुझ्नेले बुझ्दैन।
हिजो छाडी अस्ति पूजन सरकोमा लिँदा पनि पूजन सरले पनि दुई चारवटा शब्द चाहिँ राम्रै भन्नुभएको रहेछ।
होइन, उहाँ त जहिले पोजिटिभै हुनुहुन्छ, उहाँले कहिले
होइन, त्यही त मैले नराम्रो भने होइन, उहाँले नि राम्रो कुरा गर्नुभएको रहेछ।
हामीले पनि उहाँलाई पोजिटिभै कुरा गरेका छौँ। अब उहाँलाई पनि तपाईँको बारेमा धेरै टेन्सन छ, अब के भन्ने खै, अब हामीले त यो कुराहरू गर्नुभन्दा पनि अब तपाईँहरूको कुरा हो, हामीलाई त राम्रो भएको, तपाईँलाई हामीलाई त राम्रो भएको कुरा हामीलाई खुसी कुरा लाग्छ, त्यही त हो नि दिदी।
अनि हो नि, एकदम हो नि।
अब मान्छेहरूले कुरा बुझ्दैन, खुट्टा तान्ने धेरै हुन्छ, यता कुरा उता, तपाईँकोमा लाइफ सिधैसी उता आउने,
अनि सन्दीप सर नमस्ते। त्यति हो हजुर।
तपाईँ कुरा सिधैसी उता आउने खुट्टा तान्ने, यता कुरा सिधैसी उता। म लाइभमा बसिरहेको छु, तपाईँ त यस्तो यस्तो भनिराख्नु भएको थियो नि भन्दै थियो उतापट्टि। मैले हट चाहिने नचाहिने कुरो नगर्नु, तपाईँहरू घर बिगार्ने भन्दै मेरो पाला रिस उठेर मलाई।
पूजन सरकोमा नै बस्ने रे भने कता कता हल्ला सुनिरहेको थिएँ त मैले।
सर्कमा भन्ने कस्तो, उहाँ घरमा होइन, उहाँ घरमा बस्नुहुन्न, उहाँ त जहाँसम्म लाग्छ मैले लाइभहरूमा देख्दा अनुसारले दिदीकोमा बसिरहनु भएको जस्तो लाग्छ, उहाँको आफ्नै दिदीकोमा।
बेला बेलामा म्यामसँग नि हो नि, फेरि अर्को म्याम
म्यामको त कुरो छोड्नु, मलाई कत्रो टर्चर आएको छ, अब तपाईँलाई के भन्ने यो कुराहरू
दिदीलाई भन्दा के फरक पऱ्यो र त? अनि
यहाँ भन्दा के गर्नु, सबै कुरो निस्किन्छ फेरि भोलि। यहाँ आफू आयो खोल्न पाएको छैन, युट्युबमा हुनु आइपुग्छ अहिले।
हजुरले चाहिँ मेरो सपोर्ट गरे भएर चाहिँ त्यसले त्यसो भने होला।
अहिले तुरुन्त उस्तो पऱ्यो, अहिले आइपुग्छ। अहिले हेर्नु नि त्यहाँ, अहिले एकछिनमा मलाई मेसेज, तपाईँहरू म अस्ति कुरा बोल्दा बोल्दा कस्तो कस्तो मेसेज आयो मलाई।
आउँछ आउँछ होइन, यिनीहरूले त्यो के अरे त्यो नयाँ नयाँ आइडीहरू खोलिरहेको छ नि त, फ्याक आइडीहरू।
म आफैलाई त आफ्नै लाइफमा त अर्काको फेक आइडीहरू आएर कस्तो टर्चर दिन्छ। अब त्यही पनि यत्रो ठुलो कुरा इस्युहरू हो, तर जसले चाहिँ भने पनि मैले उहाँलाई नि सम्झाएको छु। अब खै के भन्ने, अब उहाँलाई लाग्छ कि लाग्दैन।
हुन्छ, मैले फलो ब्याक गरेको छु, हजुर म कुरा गरौँ न।
अब मैले
हजुर
अस्ति हजुरले भन्नुभएको थियो घर आउनु भनेर पूजन सरकोमा मेसेज गर्नुभएको रहेछ, हामीले नि सम्झाएर पठाइदिएको थिएँ। अनि एकैछिनमा लाइभ आउनुभयो उहाँ पनि। लाइभ आएर उहाँ त कपडा सपडा सबै बोकेर हिँडे बाहिरतिर भनेर गाडीमा देखाइरहनु भएको थियो। अब खै के हो
हो त, म अफिस आएको थिएँ 7 बजीतिर। हजुरको दुई अगलोमा हाल्नुभयो अरे कपडा, अनि कपडा उहाँको रुमबाट चाहिँ अगलो हाल्दै दुईपल्ट अगलो हाल्दै अगलोभरि अगलोभरि ल्याएर गाडीमा हाल्नुभयो अरे, अनि जुत्ता पनि अगलो हाल्दै ल्याउनु भयो अरे, कपडा लतार्दै ल्याउनु भयो अरे भन्दै थियो उसको कोठा बस्ने बहिनीहरूले भन्दै थियो। अनि
यस्तो के दिदी, मान्छेले मैले अहिले आएर नेपाल आएर बुझे अनुसारले चाहिँ कसैको पनि खुसी चाहिँ देख्न कोही पनि नचाहने रहेछ दिदी, एउटा कुरा एक नम्बरमा।
एकदम त्यो पनि हो,
दुई नम्बरमा यताको मान्छे उता जाने लाइफमा कुरा गरिदिने, उताको मान्छे यता आउने लाइफमा कुरा गरिदिने, युट्युबहरू पनि त्यस्तै कुराहरू गरिदिने, चाहिने नचाहिने कुराहरू। उहाँ मनको सफा भए मान्छे अहिले पनि मैले पनि अस्ति पनि भन्छु आज पनि भन्छु, 15-16 वर्षको जस्तो छ उहाँको बानी व्यवहार होइन।
त्योभन्दा नि मुनिको छ भने म अहिले मेरो कान्छो छोराले सम्झाउँछ क्या उहाँलाई।
अनि मैले अहिले पनि भन्छु, मैले उहाँ र मेरो दिनमा उस्तै पऱ्यो भने 5-10 मिनट 15-10 मिनट भेट भएकै हुन्छ हाम्रो दिनमा। म झुट बोल्न नै आउँदैन दिदी, हाम्रो भेट हुन्छ दिनमा 5-10 मिनट होस् या आधा घन्टा 1 घन्टा होस्, हाम्रो भेट हुन्छ नै होइन।
हो हजुर,
तर म के भन्छु उहाँलाई पनि अहिले पनि भनेको छु मैले, उसले दिदीले ढोग्ने नि तपाईँले ढोग्नुपर्छ। ठाउँमा आउनुलाई भन्छु, हट कहाँ हुन्छ भन्छ, फेरि कहिले के भन्छ कहिले के भन्छ।
होइन, अझै पनि उहाँलाई के छ भने उहाँले केही गल्ती गर्नु भएको छैन, उहाँले हिँड्न पाउनुपर्छ, म हिँड्या हो, मलाई त्यो केटीसँग हिँडिरहन दिनुपर्छ भन्ने धारणा हुनु छ कि उहाँको मनमा?
त्यो त असम्भव कुरा दिदी, त्यो कुरामा म चाहिँ सहमत छैन, नभएको कुरो होइन।
होइन, उहाँको मनमा त्यस्तो छ, त्यो मनमा त अनि त्यसरी मलाई पनि त अरू केटासँग हिँड्न दियोस् न त, उसको मन मान्छ भने मलाई चाहिँ किन एउटा मलाई चाहिँ बन्देजमा किन राख्छ त?
त्यो यस्तो दिदी, त्यो कुरा असम्भव हो, त्यो हुनै दिन्न। तर त्यो हुन पनि नहोस्। भोलि गएर मैले अस्ति पनि भनेको थिएँ, मैले योभन्दा तपाईँको 4 महिना 3 महिना अगाडि तपाईँसँग
नभएर के गर्ने? त्यहीँ धनुषरको अफिसमा कतिचोटिसम्म आइरहेछ त कुकुर नि, मलाई दुनियाँ संसार थाहा छ त, त्यहीँ भिडियो बनाएको दुनियाँ संसार थाहा छ हजुर नगएको बेलामा सबै थाहा छ नि।
म भाइलाई पऱ्यो भने त म कराइदिइहाल्छु,
होइन सर, नकराउनु, उनीहरूको जिन्दगी हो, छोडिदिनुहोस्, हामी तपाईँ म मतलब नगर्नु तिनीहरूको।
केही पनि होइन। नरिसाउनु दिदी, धन र के अरे उसँग तागत र शरीरमा रगत हुनुन्जेल र अलिअलि पैसा हुनुन्जेल मात्रै हो दिदी। जसले जेसुकै भनोस्, घरको भनेको घरकै हुन्छ।
त्यो त हो नि, तर के गर्ने त खोइ त।
मान्छेले चित्त बुझाइ बुझोस्, चित्त नबुझाइ नबुझाइ। 260 जनाले हेरिरहनु भएको छ। मान्छेसँग शरीरमा तागत र बल र पैसा त्यो हुनुन्जेल दिनसम्म मात्र हो, तर घरको बुढी जस्तो संसारमा कोही पनि हुँदैन। म यो अहिले पनि लेखेर दिन्छु, भोलि पनि लेखेर दिन्छु। यो कुरामा चाहिँ मैले मेरो आफ्नो घरमा तपाईँलाई मेरो मिसेससँग तपाईँको कुरा पनि भइरहेछ, मेरो अहिले घरमा होइन, सबै कुरा तपाईँलाई थाहा पनि छ अहिले होइन।
हो नि, 100%
घरमा मेरो मिसेस आजको दिनमा मेरो मिसेस सही नभइदिएको भए मेरो आमालाई कसले हेर्थ्यो होला, मलाई
हो नि, आमा कुरै नगर्नु,
कसले मलाई चाहिँ लाइनमा ल्याउँथ्यो होला होइन। म पनि अब एउटा विदेश गएर आएको मान्छे, 11-11 वर्ष अर्का देशमा दुःख गरेर आएको मान्छे, म भनेर बसेको मान्छे।
हाम्रो सिस्टर माथि आएर बस्नु भएको छ।
अब
अनि हो नि,
त्यही भन्छु मैले उहाँलाई एकदम सम्झाउँछु दिदी, ढाँटे होइन कसम। मैले त अब पहिला त तपाईँलाई 3-4 महिना अगाडि सबै कुराहरू गर्थेँ मैले दिदी, यस्तो यस्तो अझ झुट बोलेर पनि कुरा गरेँ तपाईँसँग मैले, अझ यस्तो यस्तो म जापानबाट आएँ भन्थेँ मैले, तर त्यो कुराहरू सबै गलत हो दिदी होइन।
मलाई थाहा छ।
अब अहिले आएर सबै कुराहरू मैले भन्नुपर्दा चाहिँ उहाँको मनमा एकदम चिसो छ अहिले आजको दिनमा।
हो नि, हो नि,
उहाँले मानोस् नमानोस्, मैले जति बेला मैले के भन्छु, जानुहोस्, तपाईँलाई घरमा Welcome छ, तपाईँको घरमा तपाईँलाई कसैले रोक्दैन रोक्दैन, केही पनि गर्दैन, तपाईँ जानुहोस् आरामले बस्नुहोस् भन्छु मैले अहिले पनि भोलि पनि
नेट स्लो छ क्या हो?
हेलो बहिनी,
भन्छु होइन।
हजुर
तर तपाईँहरू सकेसम्म दिदी मैले नरिसाउनु, मेरो घरानी
म हजुरसँग एउटा कुरा सोध्नलाई आएँ। हेर्नु न, मैले हजुरलाई चिनेको पनि छैन है, तर मलाई यस्तो अप्ठ्यारो पऱ्यो कि, अनि त्यही भएर हजुरलाई सोध्नको लागि आएको म।
हजुर,
अनि हजुर चाहिँ कता होसिन्छ नि?
भन्नु न सिस्टर। म घरमै छु सिस्टर, भनेछु न हजुरले।
नेटै सोलो छ कि जस्तो लाग्छ।
सायद मेरै हो कि नेट स्लो।
होइन उहाँको होला।
ए हुन्छ सिस्टर।
हजुरको घर चाहिँ कता नि?
मेरो गाउँको घर चाहिँ उता गोर्खा चितवन साइडतिर पर्छ, अनि अहिले चाहिँ यतै हो नि काठमाडौँतिर।
मलाई त मर्न न बाँच्न बनायो मलाई एउटा मान्छेले होइन, अनि हजुरको फोटो पठाएको छ त्यसले, मैले नत्र भने म किन थाहा पाउँथेँ।
कसले सिस्टर? हजुर
म हजुरको फोटो पठाएको छ कि त्यो मान्छेले, एउटाले मलाई मेसेज गरेर यस्तो गरे न मर्नु न बाँच्नु बनायो कि मलाई, अनि हजुरको फोटो पठाएको छ कि, अनि मैले त्यो फोटो अनुसार चाहिँ मैले हजुरलाई जोइन गर्नुहोस् भनेको होइन।
पठाइछु न हजुरले,
हजुर
मलाई पठाइछु न हजुरले, त्यहाँ मेरो उसमा पठाउनु न टिकटकमा।
परमत साई के परमत ठकुरी लेखेको छ नाम होइन।
पठाउनु है त, मसँग माथि मान्छे छ कि छैन सर्च गरौँ।
मलाई कस्तो, मलाई चलाउनै आउँदैन कि त्यो कसरी मेसेन्जरमा
त्यहाँ हजुरको कोही छैन नि, स्क्रिनसट गरिछु न हजुरले।
त्यसको प्रोफाइल नै हेर्न मिल्दैन के बहिनी।
होइन, हजुरले स्क्रिनसट गरिछु न त्यहाँनिर।